गेस्टहरूलाई चाहिँ वेलकमको लागि यो सिलामसाकमा तयार छ।
भित्र आइदिनु होला, प्लिज हलभित्र आइदिनु होला। अब भने हाम्रो कार्यक्रम सुरु हुन बाँकी रहेछ, कृपया सबैजना भित्र आइदिनु होला।
मन्त्रीज्यूलाई स्वागत गर्न चाहिँ हाम्रो चुम्लुङको अध्यक्ष, केन्द्रीय अध्यक्ष लगायत च्याप्लुङ सहित यहाँ स्वागतहरू भएको छ।
आजको यस हाम्रो कार्यक्रममा हाम्रा प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री पम्फा भुसालज्यू आइसक्नु भएको छ र उहाँलाई कृपया स्वागत गरिदिन हुनको लागि हाम्रा संस्थाका अध्यक्ष श्री रामबहादुर बखिमज्यूले कृपया फुलको गुच्छाले उहाँले स्वागत गरिसक्नु भएको छ। र यसै गरी सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णले हाम्रा प्रमुख अतिथिज्यूलाई तालीले स्वागत गरिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र बाहिर रहनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरू भित्र हलमा आइदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब भने म हाम्रो प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ, त्यसैले गर्दाखेरि अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सेवारो नमस्ते सेवारो। निङ्वा तङ्गर आदङ्गो आदङ्गर आबोक्लो नाराका साथ अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस किराँत याक्थुङ चुम्लुङ ललितपुरको तरेहिम अतिथि गृहमा अतिथि गृह उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा आजको यस कार्यक्रम सञ्चालिका म माक्सती ओखाबुको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यसै गरी आजको यस हाम्रो तरेहिम अथवा अतिथि गृह उद्घाटन कार्यक्रममा सभाध्यक्ष गरिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङ ललितपुरका अध्यक्ष श्री रामबहादुर बखिमज्यूलाई म सभाध्यक्ष गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्षज्यू। सभाध्यक्षज्यूको अनुमति लिँदै अब भने म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। आजको यस हाम्रो तरेहिम अतिथि गृह उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि माननीय ऊर्जा तथा सिँचाइ मन्त्री श्री पम्फा भुसालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको बावजुद सँगै भए पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आउनुभएकोमा यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिन हुनका लागि प्रदेश नम्बर 3 का सांसद माननीय श्री राजकाजी महर्जनज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रो विशेष अतिथिज्यू आइपुग्नु भएको छैन होला सायद। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष श्री योगराज बनेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष श्री रामबहादुर महतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि उद्योगपति श्री नरेन्द्र गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङ प्रदेश अध्यक्ष श्री पूर्णहाङ सावाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। यति बेला मैले यहाँलाई देखिरहेको छुइनँ। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङ काठमाडौँका अध्यक्ष श्री डम्बर बहादुर तुम्भाम्फेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। कृपया यसै गरी समाजसेवी किराँत याक्थुङ चुम्लुङका किराँत याक्थुङ चुम्लुङ ललितपुरका सल्लाहकार श्री भीमबहादुर तावाज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथिज्यूहरू आउनुभयो भने उहाँहरूलाई फेरि पनि म आसन ग्रहण जोड्ने नै छु भन्दै सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, पत्रकारज्यूहरू र सुरक्षाकर्मीज्यूहरू, उहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ ललितपुरका सल्लाहकार सुखराज थाम्सवाङज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र अब भने आजको यस हाम्रो किराँत याक्थुङ चुम्लुङ ललितपुरको तरेहिम अतिथि गृह उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङ ललितपुरका उपाध्यक्ष श्री क्याप्टेन टङ्क जबेगुज्यूलाई म स्वागत मन्तव्य राखिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
यस समुद्घाटन समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री पम्फा भुसालज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 3 का सांसद माननीय राजकाजी महर्जनज्यू आउनु भएको छैन होला, किराँत याक्थुङ चुम्लुङ केन्द्रका अध्यक्ष विशिष्ट अतिथि श्री योगराज बनेनज्यू, वार्ड नम्बर 14 का अध्यक्ष श्री राम बहादुर महतज्यू। यो किराँत याक्थुङ चुम्लुङ एउटा जातीय सामाजिक संस्था हो र यसको स्थापना संयोगवश आजभन्दा 33 वर्ष अगाडि एउटा ऐतिहासिक घटनाकालमा भएको थियो। अर्थात् 2046 सालमा हाम्रो स्वर्गीय राजा महेन्द्रले स्थापना गरेको निरङ्कुश पञ्चायती शासन तत्कालको तथाकथित निर्दलीय प्रजातन्त्र लाई समाप्त गर्ने एउटा जनआन्दोलन भएको थियो। त्यस ताका यो हाम्रो किराँत याक्थुङ चुम्लुङको चाहिँ स्थापना भएको थियो र यो किराँत याक्थुङ चुम्लुङलाई त्यतिखेर यसको नामाकरण अथवा न्वारन गर्दाखेरि नै हामीले नाम के दियौँ भने 33 वर्ष अगाडि किराँत याक्थुङ चुम्लुङ भनेका थियौँ र त्यही नामाकरण अहिले पनि निरन्तरता छँदैछ र भविष्यमा पनि यो संस्थाको नाम यही नै रहनेछ। यो संस्था 33 वर्ष पुरा भएको छ। भर्खरै मात्रै हामीले यस संस्थाको 33औं वार्षिकोत्सव
यो बत्ती बाल्नु पर्दैन अब।
विभिन्न चरणमा देश विदेशमा मनायौँ। गएको शनिबार मात्र आखिरी समापन समारोह चाहिँ हामीले सम्पन्न गरेका छौँ र यो 33 वर्षलाई यस संस्थाले के गर्यो भनेर फर्केर हेर्दाखेरि धेरै उपलब्धिहरू भएका छन्। यो संस्था अहिले हाम्रो अधिराज्यको 9 जिल्लाहरूमा विस्तारित भइसकेको छ र साथै जहाँ जहाँ लिम्बू समुदाय पुगेका छन्, बसोबास गरेका छन्, संसारको 19वटा देशमा पनि यो संस्थाको सङ्गठन विस्तार भइसकेको छ र यो संस्थाले हाम्रो यो लिम्बू समुदायको भाषा, लिपि, धर्म, संस्कृति, चाडपर्व, वेशभूषा, शिक्षा, स्वास्थ्य, रोजगारीको संरक्षण र सम्वर्धन गर्न सफल भएका छौँ। आज यो भर्खरै सम्पन्न भएको तरेहिम अर्थात् पाहुना कोठाको समुद्घाटन आजका हाम्रा प्रमुख अतिथि ज्यूबाट गर्न गइरहेका छौँ भर्खरै। अब त्यसपछि यस समुदायलाई गर्नुभएको सहयोगको लागि माननीय मन्त्री श्री पम्फा भुसालज्यूलाई किराँत याक्थुङ चुम्लुङ ललितपुर र सम्पूर्ण लिम्बू समुदाय आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ।
विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि प्रदेश नम्बर 3 का सांसद माननीय श्री राजकाजी महर्जनज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी महानगरीय प्रहरी बीट सातो बाटोका इन्सपेक्टर श्याम कुमार कटुवालज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष डाक्टर कमल तिगेलाज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। तथा सिँचाइ मन्त्री श्री पम्फा भुसालज्यूलाई म दियो बालेर कार्यक्रमले उद्घाटन गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु र यहाँलाई सहयोग गरिदिन हुनका लागि हाम्रा सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया दियो बालेर कार्यक्रम उद्घाटन गरिदिनु होला र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाइदिन हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अहिले यति बेला हाम्रो यस कार्यक्रम उद्घाटन भइरहेको छ, हाम्रा गर्दछु। अहिले यहाँको हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब भने त्रिमूर्ति माल्यार्पणको लागि हाम्रा प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री पम्फा भुसालज्यू र सम्पूर्ण अतिथिज्यूहरू त्रिमूर्तिलाई माल्यार्पण गरिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा सभाध्यक्षज्यूले कृपया
माल्यार्पण गरिसकेको छ। अब यहाँबाट चाहिँ तरेचा हिम चाहिँ उद्घाटन हुँदैछ।
आइपुगेका छौँ। आजको यस हाम्रो कार्यक्रमलाई उद्घाटन तरेहिम कार्यक्रमलाई उद्घाटन गरिदिन हुनका लागि आजका हाम्रा प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री पम्फा भुसाल हार्दिक अनुरोध गर्दछु। र जो चाहिँ यहाँ बोर्डमा लेखिएको चाहिँ आजका हाम्रा प्रमुख अतिथिज्यूले पढेर सुनाइदिन हुन पनि यहाँलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई उहाँले ऊर्जा हुनुहुन्छ।
तरेबा हिम उद्घाटन भइसकेको छ। अब चाहिँ मन्त्रीज्यू लगायत माननीयज्यूहरू अतिथिहरू हलभित्र प्रवेश गर्नुहुँदैछ।
धेरै धेरै धन्यवाद हाम्रा च्याब्रुङको नृत्यहरूले अत्यन्तै राम्रो च्याब्रुङ नाच प्रस्तुत गरिसक्नु भएको छ। मन्तव्य राखिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङ ललितपुरका सल्लाहकार र उहाँको सक्रियतामा हामीले यस तरेहिम अथवा अतिथि गृह पनि बनाउन सफल भएका छौँ। सायदै उहाँको सक्रियता नभएको भए अहिलेसम्म अधुरै रहन्थ्यौँ होला भन्दै आफ्नै मन्तव्य राखिदिन हुनका लागि किराँत याक्थुङ चुम्लुङ ललितपुरका सल्लाहकार लेफ्टिनेन्ट श्री भीमबहादुर दावाज्यूलाई मन्तव्य राखिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा चाहिँ प्रदेश सभाका राजकाजीज्यू हुनुहुन्छ मान्ने, उहाँ अहिले गइसक्नु भएको छ। हाम्रा विभिन्न सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुने यो हाम्रो पाहुना घर चाहिँ हाम्रो सांसद बजेटबाट नै दिनुभएको, अघि नै कुरा भइसकेछ। हाम्रो दिदीले, मन्त्री भयो भने हामी त दिदी मात्रै भन्छौँ, त्यसले गर्दाखेरि दिदीले दिनुभएको 10 लाखले चाहिँ हामीले काम सम्पन्न गरेको छौँ, मिसयुज गरेको छैनौँ। यो त्यसकारण पैसा आउँदाखेरि चाहिँ अब चाहिँ फेरि पनि दिनुहुन्छ होला भन्ने आशा राख्छौँ। अनि त्यो भन्दा भन्दै पनि एउटा अहिले फुलमाला लगाएको भुइँमा चाहिँ त्यो फ्लोरमा चाहिँ अलिकति खस्रो खालको मार्बल नराखिकन नहुने भयो। त्यसले गर्दाखेरि त्यसको लागि पनि अब बिस्तारै हजुर कहाँ नै निवेदन चढाउन आइन्छ जस्तै लागेको छ। त्यो हजुरलाई अहिले अर्ली मर्निङ। साथै हाम्रो यो हल डेन्टिङ पेन्टिङको लागि पनि पैसा चाहिन्छ। अरूको भएदेखि त थुप्रै पैसा पाउँदो रहेछन् यहाँ सम्पदा नगरपालिका कता कताबाट, तर हाम्रो चाहिँ यहाँ पाउँदैन। यो पनि के हो, यो सिस्टम चाहिँ अब यो के सिस्टम रहेछ यो पनि सोध्नुपर्छ, जिज्ञासा राख्ने बेला भयो। अर्को राख्नुपर्ने हाम्रो मन्त्रीज्यूलाई चाहिँ यो हाम्रो नक्कीकोट अथवा वडा 14 को यो इलेक्ट्रिक वायरहरू यो एकदम यो धराप तरिकाले झुन्डिरहेछ, काठमाडौँमा त हुँदैछ, यो हाम्रोमा चाहिँ कहिले यो चाहिँ अन्डरग्राउन्ड कि कन्सिल हुन्छ, यसको विषय पनि केही हजुरलाई मेरो यहाँ जिज्ञासा छ। अनि मेलम्ची खानेपानी त पुरिएको छ, चैतदेखि फेरि सुरु हुन्छ भनेर अघि हाम्रो चाहिँ अर्थमन्त्रीज्यूको सुनियो, त्यसले गर्दा हाम्रो पनि यहाँनिर पाइपहरू बिछ्याउनु पर्नेछ, त्यो कुरो पनि होस्, अर्को चुनावभन्दा अगाडि भइसकोस् भन्ने मलाई चाहिँ ऊ लागेको छ। सडक गल्ली पनि अलिकति साह्रै नै बिग्रिसकेको छ। नक्कीकोट त पहिला त राम्रो थियो, अहिले त हिलम्मे हुनु सुरु गरेको छ। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षज्यूले अब इम्पोर्टेन्ट ठाउँमा चाहिँ प्रायोरिटाइज गर्नुभएको होला, वडा बजेटहरू खास त प्रायोरिटाइज गरेर नै चलाउनु राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो मेरो जिज्ञासा तपाईँमाथि। अब अर्को जिज्ञासा कस्तो छ भने अहिले हट टपिक छ, हट टपिक के छ, एमसिसी। यो एमसिसीको के हो त्यो धेरै नभने पनि यसको कन्डिसन विषयमा हाम्रो मन्त्रीज्यूले यहाँ केही जिज्ञासा त्यो मेटिदिनुहुन्छ कि भन्ने पनि यहाँ समूहबाट आएको छ। अनि हाम्रो प्रदेश सभाका हाम्रा मान्य राजकाजीज्यूले हाम्रो ग्राउन्डमा धेरै नै त्यहाँ उ गर्नुभएको छ, कभर्ड हल बनाउनु भएको छ, अझै त्यहाँनिर समुदायको एउटा बिल्डिङ बन्दैछ 4 तले। अनि राई योखाहरूको ललितपुरको भवन बनाउनलाई पनि बजेट दिनुभएको छ 40 लाख कि 50 लाख।
त्यो यहाँ निर्माण हुँदैछ। अब यति कुरा नै, अब धेरै कुरा या धेरै कुरा राखेर धेरै बोलेर केही काम हुनेवाला छैन। भाषण मिठो गरेर हुँदैन, भाषण गर्न जान्नेले काम गर्दैन, काम गर्न जान्नेले भाषण जान्दैन। यो कुरा चाहिँ सत्य छ है। फेरि अब यसो भन्दै अब यो अर्गनाइजमा फेरि पनि म भन्छु, यहाँ आइदिनु भयो अनि यहाँ अर्गनाइजर्स हाम्रो चाहिँ चुम्लुङको अध्यक्षज्यूहरू, सबै सदस्यहरू, अनि उता चाहिँ नि यो हाम्रो चाहिँ केलाङ गरेको उहाँहरूलाई चाहिँ नि है, सबैलाई तपाईँहरूको अमूल्य समयको लागि मुरी मुरी धन्यवाद छ। यसरी नै हामी युनाइट हुनु पर्यो, एक हुनु पर्यो, एकजुट हुनु पर्यो। हामी कुनै कुरामा एकजुट हुँदैन भने हामीले विकास गर्न सकिँदैन। यो चाहिँ मनमा राख्नु होला। एउटाले गरौँ भन्ने, अर्कोले लडौँ भन्ने, अर्कोले ठोकौँ भन्ने भयो भने चाहिँ हुँदैन। यसले गर्दाखेरि यो चाहिँ हामीले एकजुट भएर हाम्रो 14 नम्बर वडामा के चाहिँ समस्या हुन्छ त्यसलाई चाहिँ हाइलाइट गरेर अगाडि बढाउँ त त्यो काम पक्का अवश्य नै हुन्छ भन्दै फेरि पनि मैले मुरी मुरी धन्यवाद दिँदै म मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। Many thanks.
आजको यस हाम्रो कार्यक्रममा मन्तव्य राखिदिन हुनका लागि विशेष अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष श्री योगराज बनेनज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
छौँ। यो एउटा समुदाय विशेषले पहल गरे तापनि यो 14 वडाको एउटा महत्त्वपूर्ण र सबैले प्रयोग गर्ने एउटा सामुदायिक भवनको रूपमा विकसित भइरहेको छ र यो सबैको पाएक पर्ने पनि ठाउँ र सामुदायिक ढङ्गले निर्माण भएको हुनाले यसको शुल्क दरहरू पनि सरल र सुलभ अवस्थामा रहेको र त्यस अर्थमा यहाँको स्थानीयवासीले यसलाई एकदमै आफ्नो ठानेर र नजिकको ठानेर र पाएक पर्ने ठाउँमा ठानेर यसको राम्रो सदुपयोग गरिरहेको अवस्था चाहिँ हो। र यो भवन निर्माणको क्रममा राज्यको तर्फबाट, सरकारको तर्फबाट सहयोग र केही बजेटहरू पनि उपलब्ध भइरहेकै कुराहरू हामीले थाहा पाइरहेका छौँ। यस सन्दर्भमा यस ललितपुरको 3 नम्बर क्षेत्रबाट निर्वाचित माननीयज्यूबाट जुन चाहिँ अहिले हामीलाई एउटा आवश्यकता पूर्ति गर्नको लागि अघि हाम्रो स्वागत मन्तव्य दिनुहुने वक्ताले भन्नुभयो, त्यो आवश्यकता पूर्ति हुने गरी उहाँले जुन चाहिँ सहयोग उपलब्ध गराउनु भएर आज पाहुना घरको उद्घाटन भएको छ। यस अवसरमा म यहाँलाई र मन्त्रीज्यूलाई विशेष गरेर म किराँत याक्थुङ चुम्लुङको सम्पूर्ण परिवारको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्था निरन्तर अगाडि बढ्ने सन्दर्भमा यसले दुई पाटोबाट आफ्नो गतिविधिहरू र आफ्ना साङ्गठनिक गतिविधिहरू र आफ्ना कामहरू अगाडि बढाइरहेको हुन्छ। एउटा हार्डवेयर पाटो जो यो अब भौतिक संरचनाहरू भए, अर्को चाहिँ सफ्टवेयर पाटो हैन, यसका विभिन्न यसले गर्ने गतिविधिहरू सामाजिक, सांस्कृतिक, भाषिक, आर्थिक विकासका कुराहरू, हक अधिकारसँग सम्बन्धितका विषयका कुराहरू हुन्छन्। यसरी यो सफ्टवेयर पाटो र हार्डवेयर पाटो मिलेपछि मात्र एउटा संस्था जीवन्त ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कुरो तपाईँ हामीलाई सबैलाई थाहा भएकै हो। र संस्थाको यो भौतिक संरचना पाटो, हार्डवेयर पाटोमा जुन एउटा सहयोग दिनुभएको छ र सहयोग पुर्याइदिनु भएको छ, म त्यसको लागि पनि प्रशंसा गर्न चाहन्छु। यो नेपाल एउटा कलरफुल पिक्चरमा छ, त्यो कलरफुल पिक्चरलाई राज्यको तर्फबाट योगदान, सहयोग हैन उपलब्ध गराउने हिसाब के उपलब्ध गराउने सन्दर्भमा पनि त्यत्तिकै कलरफुल हुनुपर्छ, त्यत्तिकै समानतामूलक हुनुपर्छ, त्यत्तिकै न्यायोचित हुनुपर्छ भन्ने कुराहरू पनि मनन गर्नुहुनेछ भन्ने कुरोहरू म यहाँ आफ्नो कुरा राख्दै म पुनः यो व्यस्त समयमा पनि यो हाम्रो संस्थालाई एउटा अझ सुन्दर, जीवन्त र समाज र समुदायको लागि अझ उपयोगी हुने ढङ्गले जुन सहयोग गर्नुभएको छ, म पुनः माननीयज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।
एउटा सानो सहयोगले पनि एउटा परिणाम यहाँ निकालेको देख्दा मलाई ज्यादै खुसी लागेको छ। निर्वाचन क्षेत्र पूर्वाधार कोषको थोरै रकम मैले यहाँ छुट्याएको थिएँ, तर त्यसले एउटा राम्रो परिणाम ल्याएको छ र एउटा सकारात्मक सन्देश पनि दिएको पाउँदा मलाई ज्यादै खुसी लागेको छ।
र सँगसँगै यहाँहरूले त्यसको समुद्घाटन गर्ने, बधाई शुभकामना दिने जुन एउटा गरिमामय काम गर्नुभएको छ, म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र म यही निर्वाचन क्षेत्रको यहाँहरूकै मतबाट यो ठाउँमा पुगेको कारणले म तपाईँहरूप्रति पनि सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र एउटा के मात्रै विश्वास दिलाउन चाहन्छु भने मैले राजनीतिमा र राजनीतिमा पनि अहिलेको एउटा बाटोमा सम्म यो उचाइमासम्म पुग्दा मैले जुन बाटो हिँडेँ, मैले जनता र राष्ट्रको हितमा मात्रै काम गर्छु भनेर मैले आफ्नो जीवन समर्पित गरेको हो। र मैले जहाँ जति बेला हुन्छु मेरो आफ्नो क्षमताले, आफ्नो औकातले, आफ्नो पहुँचले जे भ्याउँछ म त्यो चाहिँ जनताको पक्षमै मैले आफूले गर्ने गरेको छु। गर्छु। अब त्यो हामीसित छ, फेरि पुग्छ कि पुग्दैन भने चाहिँ अब हामीलाई पर्याप्त पुग्नेछ। हाम्रै अहिले तामाकोसी समेत बनेर आउँदा र अरू बन्दै गरेका निजी र सरकारी गर्दा जति पनि हामीलाई पुग्छ। त्यसैले भान्साबाट एलपी ग्यासलाई क्रमशः विस्थापित गर्ने एउटा निर्णय मैले गरेको छु र बिजुलीको त्यो रेट घटाएर त्यो सम्भव छ भन्ने निष्कर्षमा पुगेर मैले गरेको। अर्को हाम्रो देश कृषि प्रधान हो, तर हामी चाहिँ आकाशे खेतीमा भर पर्ने जस्तो जुन स्थिति छ, कृषि योग्य जमिनमा सिँचाइ पुर्याउनुपर्छ भन्ने पनि मैले निर्णय गरेँ। र अहिले सरकारका सिँचाइका योजना चाहिँ तराई केन्द्रित छन्, बढी बढी उर्वरा जमिन त्यहाँ छ, त्यही कारणले होला। अनि त्यहाँ चाहिँ सेलो ट्युबवेल भनेर त्यो सतह कुलो त गयो, सतहबाट जाने, कुलो नहरबाट जाने, त्यो नजाने ठाउँमा पनि सिँचाइ गर्ने भनेर अनि हाम्रो सेलो ट्युबवेलबाट सिँचाइ गर्नेले एउटाबाट 4 बिघा भनेको 50 रोपनी बराबरको त्यहाँ सिँचाइ हुन्छ। त्यसमा लाग्ने बिजुलीको खर्च मैले निःशुल्क गरेको छु, सिँचाइ विभागले नै त्यसको पैसा तिर्दिन्छ। त्यसपछि त्योभन्दा माथि फेरि अलिक धेरै हजारौँ रोपनी गर्ने तराईको हिसाबले 50-60 बिघा गर्ने चाहिँ डिप बोरिङ भन्छ, त्यसको चाहिँ 50% शुल्क चाहिँ विद्युत प्राधिकरणले तिर्दिने गरेर मैले घटाइदिएको छु। यसले दुईवटा कुरा गर्छ। एउटा मधेसतिर त्यो डिजेल खर्च गरेर पम्प सेट चलाउने र अनि सिँचाइ गर्ने चलन छ, त्यो विदेशबाट हामीले डलर तिरेर ल्याएको डिजेल हो, त्यसको खर्च गर्न नपरोस् भन्ने एउटा। अर्को चाहिँ कृषि हाम्रो आधारभूत हो, हामी कृषि प्रधान देश हौँ, तर त्यहाँ चाहिँ हामीले सिँचाइ पुऱ्यायो भने दोब्बर उत्पादन त हुन्छ हुन्छ। अनि अझ हामीले खेती प्रणाली बिउ आदि इत्यादि प्रविधिको प्रयोग गऱ्यो भने त 3 गुणा बढी उत्पादन हुन्छ। त्यसैले अहिले 2 खरब जति विदेशबाट खाद्यान्न तरकारी फलफुल आयात हुन्छ, त्यसलाई यहाँ उत्पादन बढाइयो, किसानलाई सुविधा दिएर उत्पादन बढाइयो भने त्यो आयात रोक्न सकिन्छ र हाम्रो एउटा ठुलो व्यापार घाटा छ अन्तर्राष्ट्रिय असुन्तलनको, त्यसलाई पनि हल गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले ठलानी गरेको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र क्रमशः पहाड र हिमाली क्षेत्रमा ठुला मात्रै सोच्ने हाम्रो सोच छ, त्यसलाई मैले नीतिमा परिवर्तन गरेर त्यहाँको जग्गामा त्यही सिँचाइ हुने व्यवस्था गरिदियो भने चिसो हावापानी न एसी चाहिन्छ न पङ्खा चाहिन्छ, बडो हामीलाई प्रकृतिले दिएको वरदान छ हाम्रो देश। त्यहाँ उत्पादन बढ्ने हो भने कोही पनि मान्छे बसाइ सरेर अन्त जानुहुन्न, त्यहीँको त्यहीँ बस्नुहुन्छ, मिठो स्वच्छ हावापानीबाट। त्यसैले त्यता पनि सिँचाइका योजनाहरू थप्ने योजना चाहिँ म आगामी जेठ 15 मा आउने बजेटसम्म पुग्दा नीतिगत परिवर्तन गर्ने मेरो कोसिस हुनेछ। मैले यो राष्ट्रको मन्त्री हो, त्यसैले मैले सिङ्गो नेपाललाई सोचेर गरेको सोच र निर्णय हो। जहाँसम्म यहाँ मेरो आफ्नो क्षेत्र हो, बडो मिश्रित छ, हाम्रो कृषिमा पनि अझै आधारित छ हाम्रो क्षेत्र। महानगरपालिका छौँ हामी, खोकना, बुङमती, सुनाकोठी, ठेचो, हरिसिद्धि र ठौवा, ठेचो हाम्रो मेरो निर्वाचन क्षेत्र पर्छ गोदावरी नगरपालिका, तर अझै खेती प्रधान छ त्यहाँ। बडो उर्वरा जमिन छ काठमाडौँको, वरदान जस्तो चाहिँ एउटा केही उ गरे बडो राम्रो हुन्छ। त्यसैले त्यहाँ चाहिँ मैले सिँचाइलाई बडो जोड दिन खोजेको छु। अरूका अतिरिक्त चाहिँ यहाँ ऐतिहासिक राजकुलोहरू छन्, त्यसको पुनर्निर्माण र संरक्षण गरिदिएर सुनभन्दा उर्वर महत्त्वपूर्ण ज्यादै उर्वरा हाम्रो जमिन छ, त्यसमा भरपुर उपयोग होस्, उत्पादन होस् भन्ने उद्देश्यले पनि र त्यो ऐतिहासिक एउटा चलन प्रचलन पनि होस्, संरक्षण होस् र जनताले सुविधा पाउनुहोस् भन्ने ढङ्गले पनि मैले त्यो गरेको छु। अनि भर्खरै यहाँ सायद बिमतारा ज्यूले राख्नुभएको थियो यो विद्युत झन्डै 90% जनताले मात्रै बिजुलीको उपभोग पाएछन्, बाँकी छ। त्यसलाई 2 वर्षभित्र भनेको हामी 2 वर्ष नरहने भएको र हाम्रै कार्यकालभित्र चाहिँ विद्युतीकरण गरेर जनताका घरमा बिजुली पुर्याउने, हाम्रो यो केन्द्रीय यो बिजुली प्रसारण लाइन पुग्न नसक्ने दूर दराज दुर्गम र त्यो समयमा सकिएन भने पनि वैकल्पिक ऊर्जा साना साना जलविद्युत उत्पादन गरेर त्यही ठाउँको लागि या सोलर आदिबाट चाहिँ सबै जनताका घरमा बिजुली पुर्याउने त्यो पनि मतलब योजना मैले बनाएको जानकारी दिन चाहन्छु। र पहिला पहिला काठको पोल, फलामको पोल राख्ने जो छ, अब चाहिँ कन्क्रिट यो पोलहरू राख्ने मतलब सोच पनि छ। सहरभित्र आउँदा हामी यसलाई अन्डरग्राउन्ड बनाएर जान्छौँ र यो हाम्रै उसमा चाहिँ कार्यकालमा सुरु गरेर अगाडि बढाउँछौँ। म यो पनि प्रतिबद्धता व्यक्त गर्छु। खानेपानीको कुरा उठाउनु भएको छ। मैले 2064 सालमा यहाँबाट निर्वाचित हुँदा पनि मलाई धेरै थाहा थिएन, धेरै अनुभवी पनि थिइनँ म। अहिले मैले एकदम अनुभव, त्योभन्दा त 12-15 वर्षमा धेरै सिकियो। खानेपानी चाहियो भन्नुभयो, लिन ताबाजीले नै हो। अनि योजना पारिदिउँ भने त्यो बेला हाम्रो मेरो अनन्य एकदमै मित्र, हाम्रो एकदमै निकटको हाम्रो सम्बन्ध भएको नरेन्द्र गिरीजी, अनि उहाँले नाम लिनुहुन्थ्यो अहिले छेउमा बसेको बेला, तर त्यो पानी ल्याउने योजनामा चाहिँ उहाँले बडो बेमानी गरिदिनु थियो मलाई चाहिँ। पहिचानको भावना, उद्देश्य, सङ्गठन अनि सामूहिक प्रयास र राजनीतिक हिसाबले चाहिँ फेरि हामीले उठाएको एजेन्डाको तालमेलका मूल कारणले नै हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालमा हामी पुग्न सफल भएका छौँ। पाएका अधिकारको भरपुर प्रयोग गरौँ र सबैले आफ्नो भाषा, संस्कृति, सम्पदा र आफ्नो पहिचानको रक्षा गरौँ, विकास गरौँ। र अनि परिमार्जन पनि अहिले विज्ञानको युग हो, प्रविधिले हरेक संसारलाई चाहिँ हातमा बनाइदिएको, एउटा हातका मोबाइलमा ल्याइदिएको छ, एउटा चिप्समा छ, हामीले संसार जोड्न सक्ने भएका छौँ। त्यसैले संसारभरि रहेका आफ्ना समुदायलाई जोडौँ र पहिचान नै मान्छेको सबभन्दा ठुलो कुरा, पहिचान बिनाको मान्छे मान्छे हुनै सक्दैन। त्यसैले यो पहिचानको जो प्रयास र अनि आर्थिक संस्कृतिको संरक्षण मात्रै होइन, आर्थिक विकास, शैक्षिक लगायत सामाजिक गतिविधिमा पनि यो समुदाय जसरी लागिराखेको छ, जो जहाँ छ, चाहे रैथाने हामी आफ्ना ओरिजिनल जन्मस्थानहरू हौँ या हामी विविध कारणले माइग्रेटेड भएर देशका विभिन्न भूभागमा रहेका हौँ, हामी सबै त्यसमा छौँ। र हाम्रो अर्को महत्त्वपूर्ण पाटो भनेको फेरि हामीले एउटाले अर्कोको भाषा, संस्कृति र पहिचानलाई सम्मान गर्छौँ र अरूबाट पनि हामीले त्यो पहिचानलाई सम्मान खोज्छौँ, जसले सामाजिक सद्भाव, सामाजिक एकता र समग्रमा एउटा सुदृढ राष्ट्रिय एकता बनाउँछ र राष्ट्रको पहिचानको रूपमा, राष्ट्रको एकताको रूपमा हामी एकताबद्ध बनेर अगाडि जान सक्छौँ। त्यसमा चाहिँ किराँत याक्थुङ चुम्लुङले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म हार्दिक हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। हिजो मात्रै, अब अन्तमा म हिजो मात्रै पनि हाम्रो ललितपुरको यहाँको आदिवासी रैथानेमा चाहिँ ज्यापु, जसको जमिनसित माटोसित सम्बन्ध भएको समुदाय हो, ज्यापु समाजको पनि 28 वर्ष स्थापना भएको स्थापना दिवसमा म हिजो प्रमुख अतिथिका रूपमा म त्यहाँ थिएँ। उपराष्ट्रपतिजीलाई बोलाएको, बिरामी हुनुभयो, त्यसपछि म नै त्यहाँ प्रमुख अतिथि बनेर मैले हिजो उद्घाटन गरेको थिएँ। त्यत्तिकै मतलब सुदृढ छ, सङ्गठित छ। म सहभागी हुन पाउँदा म खुसी नै हुन्छु। र यो भवन यहाँहरूले यहाँ फोटो टाँसेका हरेक व्यक्तिले आफ्नो जीवनको परिश्रमको, मेहनतको, कमाइको केही हिस्सा यहाँ लगाउनु भएको छ र अनि यहाँ स्थापित हुनुहुन्छ। मैले सानो सहयोग गरेँ। यो वर्ष चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कोष छैन, किनकि संसद विघटन गरेर अनि अध्यादेशबाट लिएको बजेट हो र त्यसलाई प्रतिस्थापन गर्ने आर्थिक हिसाबले हामी कोभिडको एउटा महासङ्कट पनि भएका कारणले राखेको छैनौँ। सायद हामी अर्कोचोटि नयाँ ढङ्गले या अन्यत्रको कुनै स्रोत साधनले यहाँहरूका यहाँ निर्माणका अपूर्णताहरूलाई पुरा गर्न पनि मेरो साथ र सहयोग रहनेछ। यहाँहरूको सामुदायिक गतिविधिमा पनि म यहाँहरूको एउटा हिस्सेदार बन्न म सधैँ यहाँहरूका साथमा छु भन्ने कुरा पनि मैले विश्वास दिलाउँदै फेरि पनि सबैलाई धन्यवाद। सेवारो।
अन्त्यसम्म बसेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमको सञ्चालिकाको भूमिका मैले निर्वाह गरिरहेको बेलामा कतै मैले गल्ती कमजोरीहरू बोले भने पक्कै पनि क्षमा प्रार्थी दिनुहुन्छ भन्ने आशा छ। र यस्तो विषम परिस्थितिमा पनि यहाँहरू यति धेरैजना हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो कार्यक्रमका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङ ललितपुरका अध्यक्ष श्री रामबहादुर बखिमज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिन हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमपछि चाहिँ हाम्रो खाजा पानीको व्यवस्था पनि रहेको छ, तपाईँहरू सम्पूर्ण रहिदिनुहोला र खाजा पानी लिएपछि मात्रै आफ्नो गन्तव्यतर्फ लाग्नुहोला भनेर पनि भन्न चाहन्छु। र फेरि पनि यहाँहरू सम्पूर्ण उपस्थित महानुभावज्यूहरू र सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि अहिले भने बिदा लिन चाहन्छु। धन्यवाद सेवाहरू।
माननीय मन्त्रीज्यू, एउटा कुरा सुरुमा हामीले यो सानै अतिथि गृह भए तापनि 76 सालको कार्तिक महिनामै हामीले यो योजना ल्याएको हो। अनि कार्ययोजना हामीले अलिकति तुरुन्तै अगाडि बढ्न सकिँदैन भन्ने जानकारी भयो। अनि केही एक दुई महिनापछि भन्दा भन्दै लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि त समस्या त बढिहाल्यो, विशेष आर्थिकै कुरा थियो। आर्थिक बेगर कुनै काम नहुने भयो। त्यसो भएपछि हामीले यो अतिथि गृह बनाउनुलाई हामीलाई निकै सोचाइमा पार्यो, भन्नाले तुरुन्तै हुनु नसक्ने भयो। त्यसो गर्दै हामीले पर्खेर बस्दा बस्दै उहाँले नै, हाम्रो भीम थापाले नै होइन, हामीले अर्को बाटो पनि हामीले यो कार्य अगाडि बढ्न सकिन्छ भन्ने उहाँले जानकारी गराउनु भयो। अनि अब त्यो पनि हुन सक्छ कि सक्दैन भन्दा भन्दै हाम्रो त्यस्तो समयको बावजुद हाम्रो मन्त्रीज्यूले 10 लाख पैसा छुट्याइदिनु भयो संसद कोषबाट। त्यसपछि चाहिँ हामीले यो कार्य अगाडि बढायौँ र हामीले यो अतिथि गृह आज सम्पन्न पनि गरेका छौँ र आज उद्घाटन पनि भइरहेको छ। त्यसको लागि हाम्रो मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद, साथै हाम्रो भीम थापाज्यूलाई पनि। र यहाँ त्यसको लागि धेरै साथीहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो विशेष काम गरेर मात्रै नहुँदो रहेछ, यस्तो ठुल्ठुलो भवनहरू मात्रै बनाएर मात्रै पनि नहुँदो रहेछ। अहिलेको अनुभवमा त्यसलाई जीवन्त राख्नुको लागि चाहिँ धेरै आर्थिकै आवश्यक पर्ने देखिन्छ। अब यसलाई मर्मत सम्भारको लागि चाहिँ ठुलो धार देखिन्छ। अब भवन त बनाइयो नि, बनाएर मात्रै त नहुँदो रहेछ। त्यसले गर्दाखेरि बनाउनु मात्रै ठुलो कुरो होइन रहेछ, त्यसलाई जीवन्त राख्नु पनि समस्या पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव गरिराखेका छौँ। त्यसैले अब जस्तै अब यहाँनिर अघि हाम्रो मन्त्रीज्यूलाई पनि त्यो माथि झनै उहाँ र म दुवैजना झनै लड्यौँ पनि, त्यतिखेर उहाँलाई भन्ने मौका पनि पर्यो। त्यहाँनिर यो अब त्यस्तो घर बनाएको छ, त्यसमाथि अब टाइल बिछाउनु किन आवश्यक पर्यो होला भन्दाखेरि त्यो बनाउँदाखेरि त्यसको जुन ठेकदार अथवा बनाउने मानिसहरूले बदमास गरिदियो, बदमासी काम भयो। अनि त्यो कोरा मसिनो गर्दाखेरि हामी त्यहीँ थियौँ, तर त्यो काम गर्ने मान्छेहरू अथवा ठेकदार नै पनि रक्सी खाएर आयो कि के गरेर आयो नि, हामीलाई त खेदी पठायो।
अनि हामी भाग्नु पर्यो। अनि बदमासी चाहिँ के गर्यो, खल्ता बनाइदियो। दाहिने पानी बगेर जानुपर्ने बिचमा खल्ता बनाइदियो भनेपछि पानी जम्मा हुने जमिनै भयो। त्यसैले गर्दाखेरि त्यो अब कसरी त्यो समस्या समाधान गर्नु सकिन्छ भनेर हामीले भन्दाखेरि यहाँनिर प्राविधिकहरू लिएर अनेक किसिमको उ गर्दाखेरि काटेर पानी फ्याँकौँ भन्ने पनि भयो, तर काट्नु पनि नमिल्ने भयो। काट्दाखेरि तल रड निक्लिने भयो, रड निक्लेपछि पानी सोसिने भयो। त्यसैले के गर्ने त भन्दाखेरि अहिले टाइल बिछाउने भन्ने सल्लाहमा हामीले पाएको छौँ। त्यही कुरा अघि हाम्रो भीम बहादुर तावाजीले राख्नु भएको छ। त्यसैले मैले यो कुरा फेरि अलिक राम्रो त्यो कसरी त्यस्तो गल्ती भयो भन्दाखेरि चाहिँ त्यो जानकारी मैले गराएको हो तपाईँहरूलाई। विशेष हाम्रो मन्त्रीज्यूलाई आशा पनि छ, उहाँले त्यो अघि नै भनिसक्नु भएको छ। त्यसले त्यो समस्याहरू चाहिँ यहाँ धेरै बनाउँदै जान्छौँ, समस्या पछाडि पछाडि थपिँदै जान्छ। अनि यो लकडाउनले गर्दाखेरि हामीले आर्थिक स्रोत एकदम हामीलाई समस्या हुँदै गयो। अनि महिनावारी हामीले कार्य सञ्चालन गर्नु पनि गाह्रो गाह्रो हुने, त्योभन्दा पहिला हामीलाई समस्या नै थिएन, ठिकै छ कार्य सञ्चालन गरिराखेको, तर लकडाउनले गर्दाखेरि धेरै समस्याहरू त्यसरी भोग्नु परेको छ। जे भए पनि जसरी पनि अहिले यहाँहरूको सहयोगले यसरी कार्य सम्पन्न भइरहेको छ, गरिरहेको छौँ। अघि हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो, त्यसको लागि उहाँलाई फेरि पनि धन्यवाद दिँदै आजका यो उपस्थित सम्पूर्णलाई फेरि एकपल्ट यो हामीले एउटा निर्माण तरेहिम निर्माण अथवा अतिथि गृह निर्माणको लागि सहयोग धेरैजनाले गर्नुभएको छ। त्यसको लागि सहयोग गर्ने साथीहरूदेखि लिएर निर्माणका साथीहरू, सल्लाहकार साथीहरू, उहाँहरूको सहयोगले हामीले यो काम सम्पन्न गर्ने हामी सफल भएका छौँ। त्यसको लागि उहाँहरूलाई धन्यवाद, सबैलाई धन्यवाद दिँदै अब यो मैले त धेरै नभनिकन अब हाम्रो यो आजको कार्यक्रममा शनिवारको दिन थियो, बिहानको सबेरैको टाइम थियो, त्यसमा तपाईँहरू सम्पूर्ण भेला भएर यसरी हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु भयो अथवा सफल पार्नुको लागि तपाईँहरू यसरी भेला भएर बसिदिनु भयो र हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा फेरि एकपल्ट सम्पूर्णलाई धन्यवाद दिँदै अघि हाम्रो यहाँ सञ्चालिका नानीले भने जस्तै यो कार्यक्रमको अन्तिममा चिया पानीको व्यवस्था चाहिँ गरेका छौँ। र हाम्रो समुदायको भनाइमा एउटा के छ भन्दाखेरि मिठो भयो भने लोभैले अरे, नमिठो भयो भने शर्मैले। त्यसले गर्दाखेरि नमिठो भए पनि यसो शर्मैले लिइदिनु होला भनेर अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ आएर अन्त भएको घोषणा गर्दछु। धन्यवाद।